माथि पुग्छौ जनताको बलि चढाएर, कहिलेसम्म खान्छौ अझै भाषण लडाएर। शूद्र ए नेता हो देशलाई लगाउ पार, इन्डियाबाट तेल आयो चाइनाबाट कार, जनतालाई पर्यो सधैँ महँगीको मार। धारा खोले पानी छैन करेन्ट छैन तार, यी हाम्रा नेता भन्दा कुकुर वफादार, यी हाम्रा नेता भन्दा कुकुर वफादार।
म बस्छु, मेरो नै हान त, मैले रेकर्डिङ गरेँ जस्तो हान।
मक्ख पर्छौ भरौटेले ताली ठोक्छन् जब, मक्ख पर्छौ भरौटेले ताली ठोक्छन् जब, आधा नेपाल विदेशमा छ विचार गर्नु अब। शूद्र ए नेता हो देशलाई लगाउ पार, इन्डियाबाट तेल आयो चाइनाबाट कार, जनतालाई पर्यो सधैँ महँगीको मार। धारा खोले पानी छैन करेन्ट छैन तार, यी हाम्रा नेता भन्दा कुकुर वफादार, यी हाम्रा नेता भन्दा कुकुर वफादार।
उता जाऊ, भित्र जाऊ रे, उता जाऊ रे, उहीँ जाऊ रे, जाऊ तिमी उता।
लाइभ हो।
लाइभ हो, लाइभ। भन, केही भन्नु छ?
नमस्ते, म जितेन्द्र बानिया। विभिन्न गीत, कविता, गजल त्यसै लिएर यहाँहरू समक्ष आइरहेको छु अनलाइन एभरेस्ट मिडियाबाट। र योभन्दा अगाडि पनि राखापा हत्केलामा कोरियाको लाउरे गीत बजारमा ल्याएको थिएँ, तपाईँहरूले मन पराइदिनु भएको थियो। र यसपाल हामी यो अहिले चाहिँ कोरियाको राजधानी सोलको बबलगम स्टुडियोमा छौँ र यहाँ आज नेपालका नेताभन्दा कुकुर बफादार भन्ने गीत रेकर्डिङ भइरहेको छ, जसमा चाहिँ मेरो शब्द सङ्कलन हाम्रो कोब्रा इन्टरटेनमेन्टको प्रस्तुति। अनि हामी यहाँ स्वरमा चाहिँ नेपालमा सुमधुर स्वरकी धनी गायिका श्रीदेवी देवकोटाले स्वर दिनुभएको छ। त्यसै गरी विनोद बस्नेतको सङ्गीत, अनि म, कमल पाण्डे, कमल पुरी, प्रितम छेत्री, नारायण पराजुली, दिवाकर कुइकेल लगायत हाम्रा यहाँ सबै कोब्रा इन्टरटेनमेन्टका साथीहरूले संयुक्त रूपमा केटाहरूको स्वर दिने प्रयास गरेका छौँ। यहाँहरूले चाहिँ मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछौँ र यो बजारमा छिटै ल्याउने कोसिस गरिरहेका छौँ र यो दसैँ अगाडि नै ल्याउने हाम्रो कोसिस थियो, तर कार्यव्यस्तताको कारणले गर्दाखेरि त्यसमा चाहिँ अलिकति असम्भव होला जस्तो छ। बजारमा आएपछि तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा र विश्वास लिँदैछौँ। एक टुक्का गाएर सुनाइदिने हो कि
पाण्डे दाईको पनि ल एकचोटि प्रतिक्रिया।
को खान लाइभमा
केटाहरूले दिइरह।
उता उता पनि नाच्छ।
केटाहरूले।
हेलो।